कक्षा 9मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ आजको यो भिडियोमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आज हामी रिडिङ 2 लिएर आएको छु है। यो हाम्रो रिडिङ 2मा रहेको छ हाम्रो क्रसिङ the बार है। यहाँबाट हामी हेर्न सक्छौँ, क्रसिङ the बार हाम्रो टपिक रहेको छ। यहाँबाट हाम्रो यो पोइम है, यो एकदमै राम्रो पोइम रहेको छ क्रसिङ the बार भनेर। यो पोइममा हामी यो हाम्रो डेथ एन्ड लाइफ एन्ड डेथको युनिटबाट रहेको छ रिडिङ 2मा। यहाँबाट हामी हेर्न सक्छौँ, एउटा बोट रहेको छ है। अनि यहाँ चाहिँ बादल लागेको छ, समुद्रको अथाह पानी देखाएको छ होइन, एउटा बोट रहेको छ। र यो कवि है, यहाँ हामी हेर्न सक्छौँ कवि अल्फ्रेड लर्ड टेनिसन। यो एकदमै राम्रो पोइट हो है। यो युकेमा जन्मेको यो इङ्ग्लिस पोइट हो। यो अल्फ्रेड लर्ड टेनिसनले चाहिँ धेरै पोइमहरू लेखेको छ र आज यो पोइम हाम्रो रिलेटेड लाइफ एन्ड डेथसँग रिलेटेड रहेको छ र यसमा कविको उमेर पुगिसकेको छ होइन। यो स्पिकर जसले यो मानौँ कविको उमेर भइसकेको छ, मर्ने उमेर होइन। मरिसकेपछि हामी कहाँ जान्छौँ र हाम्रो के के कुराहरू अनुभव गर्छौँ हामी, त्योसँग रिलेटेड भएकोले यहाँबाट हामी के गर्छौँ भने क्रसिङ the बार। यो क्रसिङ the बार भन्नाले एउटा चाहिँ पोइन्ट हो जुन यो समुद्रलाई एउटा चाहिँ क्रसिङ the बार यहाँ पिक्चरमा देखाएर यो कविताबाट उसले चाहिँ आफ्नो जीवनको अन्तिम क्षणमा जब ऊ मर्न आँट्छ, हामी मर्छौँ, त्यो कन्डिसनमा कस्तो हुन्छ होइन। हामी शान्तिपूर्वक मर्न चाहन्छौँ। हामी जब मरिसकेपछि हामी राम्रो ठाउँमा स्वर्ग जान खोज्छौँ र भगवान्सँग भेट्न खोज्छौँ भन्ने यसमा मेन भाव रहेको छ। जब हामी यो पोइमको लाइन बाई लाइन बुझ्न प्रयास गरौँ, यसले के भन्न खोजिरहेछ भने sunset and evening star. Sunset भन्नाले के हुन्छ भने सूर्य अस्त है, सूर्य अस्त हुनु, सूर्य अस्त हुनु होइन, सूर्य अस्त, सूर्यास्त भन्छ यसलाई, सूर्य अस्त, सूर्यास्त, सूर्य डुबेको बेला, साँझको बेला होइन। र इभिनिङ स्टार जुन साँझको ताराहरू हुन्छ त्यो। And one clear call for me, अनि एउटा सफा सुन्दर आवाज है, एउटा शान्त आवाज, क्लियर आवाज मेरो लागि आउँछ। And may there be no moaning. Moaning भन्नाले यहाँ केलाई जनाएको छ भने गनगन गरेको है, गनगन आवाज जुन आउँछ नि हाम्रो के हुन्छ भने गनगन आवाज आउनु, गनगन गर्नु हामी बुझौँ। गनगन अफ बार, जुन घेरा छ त्यसको गनगन आवाज आइरहेको थियो। When I put out to sea, जब म समुद्रमा जान खोजेँ है, जब म समुद्रतिर जान खोजेँ, म चाहिँ एकदमै आवाज आयो होइन, क्लियर आवाज सुनिरहेको थिएँ म। त्यो साँझको बेला थियो, सूर्य अस्ताइसकेको थियो र साँझको जुन स्टारहरू देखिन्छ त्यस्तो लागिरहेको थियो। यहाँबाट हामी हेर्न सक्छौँ, यो एउटा चाहिँ प्रतीक गरेको छ होइन, इमेजिनेसन गरेको छ, इमेजरी युज गरेको छ यहाँ कि जब हामी हाम्रो समय आउँछ, हामी मृत्युको नजिक हुन्छौँ है, त हामी के गर्छौँ भने हामी यहाँ समुद्र भन्नाले के हुन्छ भने जब हामी मरिरहेको हुन्छ भने एउटा जुन पाथ हुन्छ, एउटा जुन बाटो छ, त्यसलाई हामी यहाँ चाहिँ देखाएको छ है इमेजरी रूपमा कि हामी जब मृत्युको मुखमा जान चाहन्छौँ, मरिरहेको अवस्थामा हुन्छौँ, त हामी के गर्छौँ भने एउटा बाटो भएर एउटा प्रक्रिया पुऱ्याएर हामी के गर्छौँ भने मर्ने गर्छौँ है। जब हामी सेकेन्ड स्टेन्जामा हेरौँ, सेकेन्ड स्टेन्जामा के भनिरहेछ, But such a tide as moving seem asleep, तर समुद्रको जुन छालहरू है, छाल भन्छ हामी, टाइड भन्नाले के बुझ्छौँ भने छाल, जुन यो छाल छ एकदमै के छ भने शान्त। मैले चाहिँ के हेरिरहेको छु भने एकदमै एस्लिप, सुतेको जस्तो छ, एकदमै सुतिरहेको छ, सुतिरहेछ है। Too full for sound and foam. Foam भन्नाले फिज है, जुन पानीमा के हुन्छ भने फिज हुन्छ, यो साउन्ड आइरहेको थियो होइन, एकदमै साउन्ड थियो। Too full for sound and जुन नराम्रो आवाजहरू, डरलाग्दो आवाजहरू आइरहेको थियो र फ्युज थियो होइन, त्योले भरेको देखे जस्तो लाग्छ। जब हामी मरिरहेको हुन्छौँ त हामीलाई के हुन्छ भने एकदमै शान्त जस्तो लाग्छ हाम्रो जीवन होइन, कहीँ छैन त्यस्तो लाग्छ। When that which drop from out the boundless deep. Boundless भन्नाले के हुन्छ भने अनन्त है, अन्त नहुने, अनन्त, जुन अनन्त गहिरो जस्तो लाग्छ है। जब हामी मृत्युको मुखभित्र हुन्छ भने कहाँ जान्छौँ, के गर्छौँ भन्ने कुरा हामीलाई फिल हुँदैन, एकदमै गहिरो, डिप भन्नाले गहिरो। टर्न अगेन होम, जहाँबाट म आएको छु त्यहाँ त्यो घर अब जाने बेला भइसक्यो है, र म त्यो घर पुग्छु। यसले यो स्टेन्जामा के भन्न खोजिरहेछ भने कविले कि हामी के हुन्छ भने जब हाम्रो मृत्यु नजिक आउँछ, जब हामी मर्ने बेला हुन्छौँ, त्यो सबै जुन छालहरू हुन्छ, जुन मुभिङ गरिरहेको हुन्छ, त्यो पनि हामीलाई एकदम सुतिरहेको जस्तो लाग्छ। जब हामी समुद्रको छेउमा जान्छौँ भने छाल आइरहेको छ, गइरहेको छ, नियन्त्रण चलिरहेको छ। तर यो फेजमा जब हामी जीवनको अन्त्यमा हुन्छौँ, हामी मृत्युको मुखमा हुन्छौँ, तब हामीलाई यस्तो कुराहरू एकदमै शान्त जस्तो, सुती जस्तो लाग्छ। र यसको जुन फ्युजहरूले भरिएको हुन्छ होइन, त्यो पनि एकदमै के हुन्छ भने फुल पुरै भरिएको जस्तो लाग्छ। जब हाम्रो यो यसको जुन अनन्त द्वीप छ त्यो गहराइमा जब हामी मर्नेवाला हुन्छौँ, जब हाम्रो मृत्यु भइरहेको हुन्छ, हाम्रो जब कहाँ जान्छौँ के जान्छौँ त्यो सबै कुरा एकदमै गहिरो जस्तो लागिरहेको हुन्छ। र एउटा विश्वास हुन्छ कि हामी के गर्छौँ भने जुन जसरी जन्मेछौँ, जहाँबाट हामी आएको छौँ त्यही ठाउँमा हामी जान्छौँ भन्ने कुरा लाग्छ। अब अर्को स्टेन्जा हाम्रो लास्ट रहेको छ, लास्ट त नभनौँ, अर्को स्टेन्जा, थर्ड स्टेन्जा। थर्ड स्टेन्जामा के भन्छ भने twilight and evening bell। Twilight भन्नाले गधुली है, गधुली, गधुली, गधुली बुझ्नु होला, गोधुलीको रात है। एन्ड इभिनिङ बेल, जब साँझको बेल है, साँझको जुन घन्टी बज्छ। And after that the dark, र त्यो अन्ध्यारो, जब साँझको बेला हुन्छ त्यो अन्ध्यारो है। And may there be no sadness of farewell। Farewell भन्नाले बिदाई है, बिदाई बुझ्छ हामी यसलाई, बिदाईको बेला। When I embark, embark भन्नाले यान चढ्नु है, जुन यान हुन्छ, यहाँ यान भन्नाले यहाँ जहाजलाई जनाएको छ होइन। जब हामी यानमा चढ्छौँ है, यान चढ्नु, जब हामी यान चढ्छौँ है, तब कुनै यस्तो बिदाई नराम्रो स्याडनेस बिदाई हुने छैन। हामी यसमा यो स्टेन्जामा के भन्न खोजिरहेछ भने कविले, जब गोधुलीको रात है र इभिनिङ बेल लाग्छ, त्यति बेला के हुन्छ भने जब हाम्रो समय आउँछ, जब हामी मर्न गइरहेको हुन्छौँ, मर्ने कन्डिसनमा पुग्छौँ, त्यहाँ पुरै अन्ध्यारो हुन्छ। जीवनमा के हुन्छ भने पुरै अन्ध्यारो, हामीलाई कुनै पनि चिज दिमागमा रहँदैन, हामी सबै थोक बिर्सिन्छौँ र हामी एउटै कुरा चाहन्छौँ, जब हाम्रो बिदाई होस्, जब हामी यो दुनियाँ छोडेर जान्छौँ, कोही पनि स्याड नरहोस्, हामी राम्रोसँग मान्छेहरू, हाम्रो जुन रिलेटिभहरू हुन्छ, सम्बन्धितहरू हुन्छ है, उनीहरूमा कुनै पनि प्रकारको स्याडनेस नहोस्, हाम्रो राम्रोसँग चाहिँ मृत्यु होस् है, जब हामी यहाँबाट बिदा भएर जान्छौँ। When I embark, जब म यान चढेर, यान भन्नाले यहाँ के देखाएको छ भने जब म, यहाँ यमलाई हामी बुझ्छौँ, यमराजलाई बुझ्छौँ है, यमराजले हामीलाई लिएर जान्छ है। यमराजले जब हामी यमराजसँग जान्छौँ, हाम्रो जुन आत्मा हुन्छ, जुन आत्मा शरीर त्याग्छ है, त्यति बेला चाहिँ कुनै पनि प्रकारको स्याडनेस बिदाई नहोस् है भन्ने यहाँ कविको मूल भाव रहेको छ। यहाँबाट हामी हेर्न सक्छौँ लास्ट स्टेन्जामा फोर थौ है, यहाँ फोर थौ भन्नाले यो पनि ओल्ड इङ्ग्लिस हो। फोर थौ भन्नाले यहाँ थौ भन्नाले इङ्ग्लिस, यसलाई हामी के भन्छौँ भने थौ। ल यहाँ भन्नाले हामी थौ भन्नाले के बुझ्छौँ भने थौ, थ्रौ भन्छौँ यसलाई, सरी थौ, THOUGH है, यसरी बुझौँ। From out our bourne, bourne भन्नाले सीमा भन्छौँ हामी है, सीमा क्षेत्र, सीमा क्षेत्र है, अफ टाइम एन्ड प्लेस। जब हामी के गर्छौँ भने आफ्नो समयमा आफ्नो जुन ठाउँ छ त्यो ठाउँमा पुग्छौँ। The flood may bear me far, जब बाढीले के गर्छ भने बियर भन्नाले तानेर लाग्छ है, टाढा टाढासम्म तान्छ, तानेर लाग्छ, तान्नु, मी फार है, टाढा लगिदिन्छ। I hope to see my pilot face to face, अनि म आफ्नो पाइलट, यहाँ पाइलटले के गरेको छ भने गडलाई सिम्बोलाइज गरेको छ है, यसले चाहिँ गडको चाहिँ प्रतीक देखाएको छ, पाइलट भन्नाले यहाँ गड बुझ्नु होला। When I have cross the bar, जब म यो बार क्रस गरिसकेको हुन्छु होइन, जब म यहाँबाट दुनियाँबाट गइसकेको हुन्छु, मलाई विश्वास छ कि म भगवान्सँग फेस टु फेस भेट्छु भनेर। यो अलि धार्मिक टाइपको पोइम रहेको छ। यहाँ हामी हेरौँ, हामी जब यहाँबाट दुनियाँ त्यागेर जान्छौँ, आफ्नो समयमा आफ्नो जुन ठाउँ हामी आएको छौँ है, त्यो ठाउँमा जब जान्छौँ, हुनसक्छ त्यो बाढीले मलाई टाढा लग्न सक्छ है, अर्को ठाउँमा पनि लग्न सक्छ। जुन ठाउँमा हामी सोचेको छौँ, त्यो ठाउँमा न पनि पुग्न सक्छौँ। तर पनि मलाई विश्वास छ कि म त्यहाँ आफ्नो भगवान्लाई त्यहाँ गएर के गर्न सक्छु भने फेस टु फेस भेट्न सकोस्, होइन, फेस टु फेस हेर्न सक्छु। जब म के गर्छु भने आफ्नो यो बार, आफ्नो जुन घेरा छ, छेका छ, होइन, त्यसलाई हामी के गर्छौँ भने पार गरेर जब हामी जान्छौँ, तब हामी आफ्नो भगवान्लाई भेट्न सकोस्, होइन, आफ्नो भगवान्लाई फेस टु फेस भेट्छु, भगवान्सँग हाम्रो भेट हुन्छ भन्ने कुरा यहाँ दिएको छ। यहाँ हामी के भन्छौँ भने क्रसिङ the बार भन्नाले के भन्छ भने घेरा है। बार भन्नाले हामी के बुझ्छौँ त? छेका या त घेरा भन्छौँ। जुन हाम्रो लाइफ जब हामी के गर्छौँ भने डेड हुन्छ, हामी मर्छौँ, होइन, त्यो एउटा चाहिँ जीवनको घेरा पार गरेर हामी के गर्छौँ भने यसरी बुझौँ घेरा, यो बारलाई जब हामी पार गर्छौँ, हामी अर्कै दुनियाँमा जान्छौँ, होइन। र अर्कै दुनियाँमा गएर हामी के गर्छौँ भने त्यहाँ गएर हामी आफ्नो जो हाम्रो क्रिएटर छ, त्योसँग हामी फेस टु फेस हामी भेट्न सक्छौँ भन्ने कुरा यहाँ भनेको छ। र मान्छे यहाँ सधैँभरिको लागि कोही पनि हुँदैन र हामी एक न एक दिन समय आएपछि के हुनुपर्छ भने मर्नुपर्छ र मरेर यो दुनियाँलाई छोडेर हामीले जानै पर्छ भन्ने कुरा यो पोइमबाट हामी सजिलैसँग बुझ्न सक्छौँ। र यो पोइम हाम्रो एकदमै राम्रो रहेको छ। र यो हाम्रो जब मानौँ नि यो पोइममा, होइन, यो कवि मानौँ यसको मानौँ 70-80 वर्ष पुगेको होला या त आफ्नो चाहिँ अन्तिम पिरियडमा होला, होइन, अन्तिम समयमा होला, अन्तिम क्षणमा होला। त्यति बेलाको चाहिँ यो एक्सपिरियन्सलाई चाहिँ यो पोइमबाट हामीलाई एक्सप्रेस गरेर एक्सप्लेन आफ्नो चाहिँ भावना चाहिँ यहाँ पोखेको छ। र यसको क्वेसन एन्सर है, यसको क्वेसन एन्सर म अर्को भिडियोमा यहाँ लिङ्क दिएको छु, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको भिडियो मैले चाहिँ यहाँ लिङ्क हालिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला। यदि राम्रो लाग्यो भने यो लाइक र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ लेखेर चाहिँ कमेन्ट गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै, जय नेपाल।